स्काइवाक जाने बाटो होला यो। सो होइन, स्काइवाक जानु त हुन्थ्यो नि, बिना पैसा दिँदैन होइन।
चिया गुलियो बनाइदिनु न।
एक कप भन्छ, खै तिनजना आइएछ, एक कप भन्छ। केटाहरूको कुरा के हो के। भेडेटारको चिसो गर्मी भयो धरान, सोल्टिनी ल्याइजानु भेडेटार भने जस्तो। सो अहिले चाहिँ म होइन यस्तो होइन, यस्तो हो नि त। सो अनि चिसो हावा खाँदैछु क्या। सो होइन, अनि धेरै धेरै गर्मी छ तराईतिर, अनि तराईको हावालाई छल्दै छल्दै, तराईको गर्मीलाई छल्दै छल्दै, अनि त्यही मेरो चाहिँ आइफोन उताको एन्ड्रोइड परेछ नि त, त्यही यसो फोटो खिच्दिएको नि त हो। अनि होइन, एन्ड्रोइडवाला चाहिँ उता हुनुहुन्छ ऊ, म चाहिँ आइफोनवाला हो, हेर्दै हुनुहुन्छ नि मै हो। उहाँ चाहिँ फेरि एन्ड्रोइडवाला हो, म चाहिँ आइफोनवाला परेँ नि त। सो त्यो कारणले होइन यस्तै हो। अनि एन्ड्रोइडवालाबाट खिचिसक्यो, अब मेरो त आइफोन छ नि त होइन, आइफोन छ नि त। सो त्यो कारणले। सो हेलो हाई अनि दर्शक नमस्ते, अनि के छ हजुरहरूको समाचार, अनि सन्चै हुनुहुन्छ होला। सो अहिले चाहिँ म यता विराटनगरमा स्थित छु र अहिले यहाँदेखि म भेडेटारसम्मको यात्रामा। गर्मी भयो धरान सोल्टी लैजाउँ भेडेटार। सो अहिले चाहिँ म भेडेटारतिर जाँदैछु, किन भन्दाखेरि यता गर्मी धेरै भएको हुनाले विराटनगरको हावा छल्नको लागि भेडेटारसम्मको यात्रा छ। तर गोजीमा सुकोटार छ अहिले ल, तर पनि यसो होइन, आज बिना पैसा चल्ने भनेको तर लाँदैन होला क्या फेरि। सो अब गाडी यसो रोकौँ, त्यसपछिबाट जाउँ। तर म हिँडेको बिना पैसा, एक सुको पैसा तिर्दिनँ, मसँग गोजीमा सुको पनि छैन ल। ल हेलो हेलो, अब गाडी रोकौँ अनि जाउँ। ल ओके, अब हामी धरान गए त्यहाँनिर झरेर उर्लेर त्यतातिर भेट्छौँ होइन, 2-3 घन्टाको लागि भनेर पनि लाग्यो। सो गर्मी भयो धरान लैजाऊ सोल्टिनी भेडेटार भने जस्तो भेडेटारतिर लागिँदैछु। सो अहिले यस्तो म तुफान उडानमा छु कि यो धरानको गाडीमा छु यतिखेर म। सो अब अगाडि बढ्दै जाउँ बढ्दै जाउँ, अनि त्यसपछि धरानदेखि म उकालो निस्किन्छु है त गाइजहरू। त्यतिखेर त्यतैतिर भेटौँ। सो हौवा सेवा सेवना अनि दर्शन नमस्कार। सो यतिखेर चाहिँ अहिले म धरानमा आइसकेको छु र धरानदेखि अब एकछिनमा उकालो लाग्छु होला एकैछिन। यो चाहिँ बिना पैसा भने जस्तो अरे के। सो लास्टमा चाहिँ त्यही हिसाबमा चाहिँ उकालो जानु जाउँ त्यहाँदेखिबाट। अब किन भन्दा धेरै गर्मी छ, विराटनगरदेखि धरान हुँदै हुँदै उकालो चढ्दै चढ्दै भेडेटारसम्मको यात्रामा छु। किन भन्दाखेरि धेरै नै गर्मी भयो है, अलिकति सहनु नसक्ने गर्मी भएको हुनाले चाहिँ 2-3 घन्टाको लागि यसो उकालो लाग्दिउँ भनेर हिँडेको। सो के भन्ने, हेलो हजुर। सो अहिले चाहिँ हामी के भन्छ भेडेटारको उकालो लाग्दैछौँ है, बाटो अब गाडी चढिसक्यो धरानदेखि। सो गर्मी धेरै छ। यो पारिपट्टि देखिँदै गरेको चाहिँ धरान धनकुटा सम्झेर ल्याउँदा मन रुन्छ भन्ने जस्तो। सो धरान धनकुटातिरको उकालोको हावापानी। सो अब के भन्ने होइन, यतिखेर चाहिँ भेडेटारको चिसो हावा खाँदै खाँदै हुन त घाम यता पनि रहेछ, तर पनि केही न केही शीतल छ। तराईको जस्तो चाहिँ भनौँ न, तराईको जस्तो बाफ र गर्मी छैन, तर पनि घामै लागे पनि अब भेडेटार जस्तो अब अलिकति होइन चिसो ठाउँ। भेडेटारको चिसो हावा मनै छुने भयो, तिम्रो हाम्रो माया प्रीति यहीँ बस्ने भयो भन्ने जस्तो चाहिँ। सो अलिक चिसै छ भेडेटारको ठाउँ। अब यहाँदेखि जाउँ। कसरी हो आन्टी चिया?
मलाई होइन, मलाई चाहिँ एक कप चिया गुलियो बनाइदिनु न।
एक कप भन्छ, खै तिनजना आइएछ, एक कप भन्छ। केटाहरूको कुरा के हो। सो यतिखेर चाहिँ भेडेटारमा आइसकेको छौँ र यो चिया पसल देखिँदैछ, चिया टोके जस्तो गरौँ होला भनेर।
स्टिकर छ।
सो अब आइयो यहाँनिर चिया सिया खाएर एकछिन फेरि भिडियो सिडियो बनाएर चल्दिउँ भनेर नि। सो अलिकति खाजा खाने पैसा नभएर त्यतिखेर म चाहिँ चिया मात्र खाँदैछु भन्नु लाज हुन्छ फेरि होइन, भन्नु लाज हुन्छ यो कुरा धेरै नभन्नु, अलिकति सुटुक्क है फेरि सेपरेटमा है, सेपरेटमा यो कुरा इन्कम अलिक थोर थोर छ क्या त्यही र। सो 30 रुपियाँको मात्र बास यति चिया मात्र खाइदिने ल।
भेडेटारको चिया चाहिँ मिठो रहेछ है गाइजहरू। योभन्दा अघिल्लो पटक आएको थिएँ म, त्यतिखेर पनि आउँदाखेरि यहाँ पर चिया खाएको थिएँ, तर मिठो भएको थियो।
50 रुपियाँ खेर गयो दाइ, 50 रुपियाँ खेर गयो। सिमै एक्टिभ भएको छैन यो।
हो सो यतिखेर म धरानको सरी भेडेटारको चिसो खाँदैछु। अब किनभने यहाँ धेरै तराईदेखिको लिएर चाहिँ होइन, सो अब पहाडतिर पहाडको धरानको भेडेटारको चिसो, गर्मी भयो धरान सोल्टिनी ल्याइजानु भेडेटार भने जस्तो। सो अहिले चाहिँ म होइन यस्तो होइन यस्तो हो नि त। सो अनि चिसो हावा खाँदैछु क्या। सो होइन, अनि धेरै धेरै गर्मी छ तराईतिर, अनि तराईको हावालाई छल्दै छल्दै, तराईको गर्मीलाई छल्दै छल्दै अनि म छु यतिखेर भेडेटारमै छु। हो पानीमा हेर्छु छाया। अब के भन्छ नि, माथि स्काइवाक जाने बाटो होला यो। सो होइन, स्काइवाक जानु त हुन्थ्यो नि, बिना पैसा दिँदैन होइन। सो त्यो कारणले गर्दाखेरिमा अहिले स्काइवाक चाहिँ नचढौँ होला, अस्ति चढ्ने चढिसकेको, आज चाहिँ यसो चिसो मात्र हावा खानु मात्र आएको ल। सो अहिलेको लागि चिसो हावा खानु नै मेरो लागि ठुलो कुरा छ ल। त्यसरी गाइजहरू, किन भन्दाखेरिमा सो गाडी घुमाउँदै हुनुहुँदो रहेछ है। म त कि पछाडिबाट आएर ढ्याङ्गै हानिदियो नि त न अरे। सो अनि अहिले आहा शीतल है
उहाँ गएर बस्थ्यौँ, कस्तो दामी फोटो आउँदो रहेछ त।
ल त आउँछ त भाइ, आउँछ त यता हेर हामी के अरे
उयो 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 माथि त्यहाँ पछाडि पछाडि क्याफेमा बस्थ्यौँ न, उयो क्याफेमा। जाउँ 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 न यता जाउँ न, जाउँ न, छिर्मा चिया खानुपर्छ।
त्यत्तिकै पाउँछ त कहाँ
यहाँ क्याफे पछाडि हेर्नु कस्तो दामी त्यहाँ आउँछ फोटो।
ऊ यहाँनिर आहा ए यता उता पारीको डाँडाको
अँ जाउँ माथि, यता आऊ, यता माथि उयो क्याफे, यता माथि हो, उता माथि माथि क्याफे।
क्याफे जाने। अनि क्याफे चाहिँ कसले दिन्छ तँलाई तिमीले?
अँ चिया खान, चिया खान चल्नु।
चिया बिना पैसा तँलाई चिया। बरु फोटो खिच्दिनु भाइ।
म तिर्छु नि त यहाँको चियाको पैसा, म तिर्छु चियाको पैसा।
अघि तिरेको छ नि त होइन, मैले तिरेको छु नि त होइन।
माथि छ, माथि माथिपट्टिको त्यो अघिको कुर्सीमा ठाउँ।
हो ल ल जाउँ न त माथिपट्टि फोटो खिचिदिउँ। ओ रोनिस भाइ कता गयो यार यो मान्छे? दामी आइरहेको छ। वाउ यार, आमामा
यहाँ हेर्नु मेरोमा,
आमा पारिपट्टि त दामी देखिँदो रहेछ क्या, तर मेरो अलिक मिट भएर
यहाँ हेर्नु न मेरोमा, यता हेर्नु मेरोमा।
त्यही हो त केटा, तेरो एन्ड्रोइड पऱ्यो मेरो आइफोन परेर नि त्यस्तो खतराको फोटो त। अब वाउ गीतले भनेको त हो रहेछ नि त भाइ, भेडेटारको डाँडैभरि लाली गुराँस फुल्यो, भेटौँला धनकुटा भेडेटार। वाउ साँच्चीकै हो त यत्रो लाली गुराँसकै लाली गुराँसको बोटहरू छ नि त यता तलतिर। मेरो चाहिँ होइन आइफोन भएर होला अलिकति खतरा फोटो आइरहेको छ क्या, त्यति मात्र हो। अनि तर जे होइन फोटो चाहिँ खिच्यो जस्तो भए पनि होइन। अनि त्यही मेरो चाहिँ आइफोन उताको एन्ड्रोइड परेछ नि त, त्यही यसो फोटो खिच्दिएको नि त हो। अनि होइन एन्ड्रोइडवाला चाहिँ उता हुनुहुन्छ ऊ, म चाहिँ आइफोनवाला हो, हेर्दै हुनुहुन्छ नि मै हो। उहाँ चाहिँ फेरि एन्ड्रोइडवाला हो, म चाहिँ आइफोनवाला परेँ नि त। सो त्यो कारणले होइन यस्तै हो। अनि एन्ड्रोइडवालाबाट खिचिसक्यो, अब मेरो त आइफोन छ नि त होइन, आइफोन छ नि त। सो त्यो कारणले फोटो एकदम पारीको डाँडातिरको त्यो धनकुटा हेर्दै हेर्दै चाहिँ फोटोलाई टार्गेट गरेर खिचेको हो कि। सो किन भन्दाखेरि अब एकपटक चाहिँ एक दिन न एक दिन पक्कैमा जाने हिसाबले म कुनै दिन जान्छु, किनभने जहाँ गए नि पूर्वै रमाइलो भने जस्तो होइन, मलाई पूर्व नै रमाइलो लाग्दछ। अनि सो आफ्नै ठाउँ आफ्नै गाउँठाउँ आफ्नै परिवेशमा चाहिँ पूर्वेली भाकामा होइन गाउँले पारामा रमाउने मान्छे म, त्यो कारण अलिक म डिफ्रेन्ट टाइपको छु क्या। अनि सो अलिकति मलाई गाउँघरै जे भए पनि रमाइलो लाग्छ, अलिक अर्ग्यानिक शैली अर्ग्यानिक टाइप म मान्छे पनि फेरि अलिकति होइन त्यस्तै त्यस्तै हो नि त। सो अहिलेको मोडर्न जेनेरेसनमा भए पनि मलाई अलिकति आधुनिकता भन्दामा पनि म पुरानो जेनेरेसनको मान्छे हो नि त। सो त्यो कारणले है। अब फेरि हामी परतिर जान्छौँ
ल यो कति हुन्छ, यो पैसा कति हुन्छ?
खेल्दै खेल्दै। सो ओह्रालो जाउँ अनि त्यसपछि एकछिन घुमेर चल्दिहालौँ। सेवा छ भन्छु सुन्दैनौ, सेवा नि भन्छु गुन्दैनौ, ए सिम्मो ए सिम्मो खोइ कुनी के भो कसो भो हुरुक्कै भई म। फोटो खिच्दा नि छिटो,
कालो निस्किएको छ नि यहाँबाट, मेरो त मलाई कुनै मन परेन।
कस्तो
तपाईँ हट्नु न एकछिन यहाँबाट चाहिँ।
फोटो खिच्छ कि भनेको केटाहरू कालो र सालो भन्छ। कालो त कालो आफ्नो सालो, के पो भन्थ्यो, सालो त सालो तर अन्धकार कालो न कालो भन्थ्यो क्या, त्यस्तै भयो नि त यो त। त्यही कारणले हान्दैन भनेको एउटा फोटो हानिदिनुहोस्, ठिकै छ।
गौरव हाम्रो।
यता त कट्टुसको रुख पनि पाउँछ होला हौ, कट्टुसहरूको। कस्तो गाउँघरको याद आउने यार। आहा यार, अब चाहिँ शीतल झन्झन माथि निस्क्यो, झन्झन चिसो चिसो हुँदैछ। कस्तो दामी देखेको त हौ भेडेटार। वा बादलु बादलु पारीको त्यो लन्डन सहर। सो आमामा कुहिरोले ढाक्यो है। अब चाहिँ भेडेटार डाँडालाई उकालै उकालो। सो दामी पनि छ है। अब चाहिँ हेर यस्तो शीतल, आमा तल कस्तो दामी देखिँदो रहेछ हौ धरान बजार। तर मेरो मोबाइल फेरि के आइफोन भएर होला यस्तो राम्रो आउँछ र, यस्तो राम्रो आउँछ र फेरि देखेको भए त मरिजाउँ। हो हावा चिसो भेडेटार डाँडाको, हावा चिसो भेडेटार डाँडाको, माया किन लाइएछ टाढाको, चरी हिमालमा माया राखिदेऊ बुटे रुमालमा। हो चरी हिमालमा माया राखिदेऊ बुटे रुमालमा। ए धरान धनकुटा यो मन सम्हाली आउनु है त, यो मन सम्हाली आउनु है त। भेडे यहाँदेखि ओह्रालो लाग्यो है त, अब शीतलै शीतल नभन्दै फेरि तराईतिर लगभग भेडेटारको आजको घुमाइ यस्तै यस्तै भयो। यहाँदेखि फोटो दामी आउँथ्यो होला यार। धनकुटा हेर्न पारीको त्यो बादल कस्तो दामी यार।
भिडियो चाहिँ बनाउँदै हिँड्नु त चार्ज पनि छैन क्या फोटोको लागि।
धनकुटाको माया बनसले रे, धनकुटाको माया बनसले रे।
रोनिसेकोमा।
यो एन्ड्रोइड फोनवाला भाइले यसो फोटो खिच्दैन भनेको फोटो खिचिदिँदैन यार। हेर न यार, यस्तो दामी आउँथ्यो यार यहाँदेखि। के गर्नु, मेरो आइफोन पऱ्यो भाइ। हेर पो त, लास्ट एउटा फोटो खिच्देऊ न यार, खिच्देऊ न। यो एन्ड्रोइड फोन नहुनु पनि गाह्रै रहेछ यार। सो भेडेटारदेखि झर्दा झर्दै यतिखेर चाहिँ धरान आइसकेको छ र धरान आउँदा आउँदै अँधेरो भइसकेको छ।
एक वर्ष मात्रै छ।
ए ल्याङ नगर न। हेलो हजुर गाइजहरू, यतिखेर म फेरि भेडेटारको चिसो हावा सँगसँगै फेरि तराईमा झरिसकेको छु है। सो अहिले म फेरि तराईको गर्मी भएर यस्तो अवस्थामा छु। सो जे भए पनि धेरै धेरै धन्यवाद। अनि तपाईँहरूलाई भिडियो जस्तो पनि हेरिदिनु होला, राम्रो भए पनि नराम्रो भए पनि। सो भन्दै सब्सक्राइब, लाइक, सब्सक्राइब पनि गरिदिनु होला भन्दै सेयर पनि गरिदिनु होला भन्दै हस्त सेवा सेवारो अनि हवा दर्शन नमस्कार।